नमस्कार। नेपाल टेलिभिजन हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूमा काठमाडौँ महानगरपालिकाको दैनिक टेलिभिजन कार्यक्रम हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, कार्यक्रममा हामी काठमाडौँ महानगरपालिका क्षेत्रभित्र महानगरपालिका वडा कार्यालय तथा विभागहरूले गरेका विभिन्न गतिविधिहरू यहाँहरू सामु प्रस्तुत गर्ने गर्दछौँ अनि त्यससँग सम्बन्धित व्यक्तित्वसँग नै कुराकानी गर्दै आएका छौँ। आजको कार्यक्रममा भने हामी काठमाडौँ महानगरपालिका वडा नम्बर 18सँग सन्दर्भित रहेर कुराकानी गर्नेछौँ। विशेष गरी वडा नम्बर 18मा पछिल्लो निर्वाचन पश्चात भएका विकास निर्माणका काम, आम नागरिकहरूका गुनासा अनि गुनासालाई कसरी सम्बोधन गरिएको छ, चुनौती के छन् जनप्रतिनिधिहरूलाई, यो विषयमा कुराकानी गर्नेछौँ। यो विषयमा कुराकानी गर्नको लागि आज हामीसँग हुनुहुन्छ काठमाडौँ महानगरपालिका वडा नम्बर 18का वडाध्यक्ष न्हुच्छेकाजी महर्जन। यहाँलाई स्वागत छ।
धन्यवाद, नमस्कार।
2.5 वर्ष करिब करिब पुग्न लाग्यो यहाँहरूको निर्वाचित भएर आएको अवधि।
हजुर,
यो अवधिलाई हेर्ने हो भने विगतको 5 वर्षको तुलनामा आफूले आफैलाई कसरी मूल्याङ्कन गर्नुहुन्छ? अब मूल्याङ्कन गर्ने जिम्मा यहाँकै। यहाँले भनिरहँदाखेरि अघिल्लो 5 वर्ष यहाँहरूले जनसेवामा यति काम गर्नुभयो कि भूकम्पको कोभिडको कारणले जनतामा धेरै काम गर्न लाग्नुभयो, जनसेवामा खटिनुभयो।
तथापि
यो 2.5 वर्ष भने खासै काम गरेको छ, गर्न सकिएन भने जस्तो हो।
जस्तो सकिएन, जस्तो भएन, काम गर्न सकिएन भनेर पनि नि त्यस्तो चाहिँ मतलब चाहिँ दौडधुप गरेर चाहिँ हामीले चक्रव्यूह तोड्नु पर्ने चाहिँ काम चाहिँ भएन। नियमित रूपमा हामीले भौतिक निर्माण गर्ने, जनताका चाहिँ केही साधारण गुनासाहरू सुन्ने र उहाँहरूको समाधान गर्ने एउटा निरन्तर प्रक्रियाभित्र हामी चाहिँ छिर्यौँ भन्नु पर्यो। हिजो चाहिँ 5 वर्ष चाहिँ अब नियम बनाउने, भूकम्पको एउटा चाहिँ जीर्णोद्धार गर्ने र कोरोनाभित्र यो तिनटाभित्र चाहिँ हामी चक्रव्यूहमा फसेका छौँ। त्यो तोडेर अहिले आनन्दको चाहिँ यो एउटा खुल्ला मैदानमा आएको र निरन्तर प्रक्रियामा चाहिँ हामी अगाडि बढिराखेको जस्तो चाहिँ महसुस गरेका।
यो 2.5 वर्ष आनन्दले ढुक्कसँग जनसेवा निरन्तर काम गर्न पाइयो।
आनन्दले चाहिँ जनसेवा निरन्तर चाहिँ अब त्यस्तो चक्रव्यूह नै तोड्नु पर्ने अवस्था चाहिँ अहिले रहेको छैन।
त्यस्तै अघिल्लो 5 वर्षको विकास निर्माणले हेर्ने हो भने वडा कार्यालयहरूले गर्ने धेरै भित्री निर्माण कार्यहरू सम्पन्न भइसकेका थिए। यहाँहरूले भन्नुभएको थियो यो 5 वर्षमा हामी यति विकास गऱ्यौँ कि आगामी वर्ष यसलाई निरन्तरता दिन आवश्यक छैन, जुन थोरै मात्रै हुन्छ भन्ने खालको कुरा पनि थियो विगतको 5 वर्षलाई हेर्ने भने। यो 2.5 वर्षको अवस्था त्यस्तै हो।
त्यस्तै त्यस्तै नै रह्यो भन्नुपर्छ। किनभने चाहिँ हिजो हामीले जुन 5 वर्षमा त्यो कोरोनाभित्र चाहिँ लडिरहँदाखेरि पुनर्निर्माणहरू गरिरहँदाखेरि चाहिँ जुन छुटेका पाठहरू थिए त्यो बेला त अब भौतिक निर्माणका चाहिँ बजेटहरू पनि हामीले कोरोनातिर चाहिँ लिएर जानु पर्यो। त्यसकारण त्यसरी छुटेका कामहरूलाई चाहिँ अहिले चाहिँ हामीले निरन्तरता दिइराखेका छौँ। त्यो विकासका चाहिँ प्राथमिकता चाहिँ त्यो बेलाभन्दा अहिले विकास चाहिँ प्राथमिकताका साथ भौतिक निर्माणमा गइराखेको अवस्था चाहिँ छ।
विकासलाई त्यति प्राथमिकता दिनु परेन त्यसो भए, भनेपछि प्राथमिकता नपरेको होइन, अझ प्राथमिकतामा पऱ्यो।
अझ पर्यो।
अब यहाँ विगतमा हेर्ने हो भने 5 वर्ष काम गरिरहँदाखेरि सम्पदाको संयोजक पनि हुनुहुन्थ्यो, अहिले पनि सम्पदा समितिको सदस्य हुनुहुन्छ। वडा नम्बर 18 सम्पदाका हिसाबले पनि महत्त्वपूर्ण वडा कार्यालय पर्छ। यो सम्पदा संरक्षण गर्नको लागि यहाँहरूले जसरी योगदान गरिरहनु भएको छ, त्यसलाई अन्तर्राष्ट्रियकरण गर्नको लागि, अन्तर्राष्ट्रिय पर्यटकहरू भित्राउनको लागि चाहिँ त्यति भूमिका यो पछिल्लो समयमा देख्न सकिएन, देखिएन भन्ने खालको कुरो आइरहेको छ नि, त्यही हो।
होइन, अब यसलाई चाहिँ के भन्न सकिन्छ भने जस्तो विगतको 5 वर्षमा हामीले यो भिजिट 2020 चाहिँ जुन तरिकाले हामीले योजना बनाएका थियौँ, महानगरपालिकाले योजना बनाएको छुट्टै छ भने केन्द्रीय सरकारको पनि योजना चाहिँ त्यो भिजिट 2020मा झन्डै 20 लाख पर्यटकहरू भित्र्याउने भनेर जुन योजना छ त्यो योजना चाहिँ त्यही कोरोनाले तुइएको अवस्था छ। र त्यसको फलस्वरूप हामीले के सुरुवात गऱ्यौँ त भन्दाखेरि हाम्रो चाहिँ एउटा चाहिँ महत्त्वपूर्ण जात्रा पर्वहरूमध्ये चाहिँ एउटा महत्त्वपूर्ण जात्रा कुमारी जात्रा अथवा चाहिँ इन्द्र जात्रा यहाँ पुनि भनेर जुन चाहिँ भन्छ त्यसलाई चाहिँ हामी अन्तर्राष्ट्रियकरण गर्नुपर्छ भन्ने उद्देश्यले चाहिँ हामीले काम गऱ्यौँ। र यसको लागि चाहिँ हामीले महानगरपालिकासँग अन्तर्राष्ट्रिय र राष्ट्रिय रूपमा चाहिँ भगिनी सम्बन्ध भएका ती नगरपालिकाहरूको महानगरपालिकाहरूको प्रमुखदेखि लिएर चाहिँ हामीले विभिन्न किसिमका चाहिँ पदीय जिम्मेवारी रहने र स्थानीय राजदूतावासका चाहिँ विदेशी राजदूतावास कूटनीतिक क्षेत्रबाट पनि सहभागी गरेर हामीले चाहिँ त्यो चाहिँ इन्द्र जात्रा देखाउने र त्यसको त्योभन्दा चाहिँ अझ अगाडि जुन एक हप्ता हुन्छ त्यो एक हप्ताभित्र हाम्रो चाहिँ अमूर्त सम्पदाहरू र मूर्त सम्पदाहरू पनि यस्तो यस्तो छ भनेर हामीले चाहिँ भिजिट गराउनेदेखि लिएर हामी यो चाहिँ पर्यटन भित्राउनको लागि हामीले धेरै काम गरेका छौँ। तर केही केही कुराहरू चाहिँ यो नियमले गर्दाखेरि हामीले जति सोचेका थियौँ, जति योजना बनाएका थियौँ त्यो चाहिँ लागू गर्न नसकेको अवस्था चाहिँ सिर्जना भयो। त्यसकारण पनि अहिलेको चाहिँ मतलब एउटा असर पर्यटकमा एउटा असर देखिराखेको हामीले पाएका छौँ।
अब सम्पदा अन्तर्राष्ट्रिय क्षेत्रमा पुर्याउनको लागि अन्तर्राष्ट्रिय भगिनी सम्बन्ध भएका संस्थालाई बोलाउने इन्द्रजात्रा महानगरपालिका अझ राष्ट्रिय पर्व नै इन्द्रजात्रा, इन्द्रजात्रालाई विश्वव्यापी बनाउनको लागि जुन काम गरियो र धेरै देशबाट प्रतिनिधि रूपमा आउनुभयो। यद्यपि यहाँहरूलाई लागेको र आरोप छ, विशेष गरी 5 वर्षको अघिल्लो तुलना र यो 2 वर्षलाई हेर्ने भने यहाँले भनिसक्नु भएको छ भूकम्प, कोभिड लगायतका कारणले जनतामा हरेक दिन जानुपर्ने, जनताका सेवामा काम गर्नुपर्ने, धेरै सङ्घर्ष चक्रव्यूहबाट निस्कनुपर्ने अवस्था थियो। यद्यपि अघिल्लो कार्यकालका यहाँहरू जनप्रतिनिधिलाई एउटा के आरोप लाग्यो भने कामै गर्न सकेन 5 वर्ष, बरु अहिले 2.5 वर्षमा चाहिँ धेरै काम भयो भन्ने एउटा आम नागरिकको छ। यो प्रश्न पारिदिनु पर्यो, 5 वर्षमा कामै नभएर अहिले 2 वर्षमा काम भएको हो, वडा अध्यक्षले गर्न नसकेको वा 5 वर्षमा देखाउन नसकेको अहिले देखिएको के हो यो?
अब यसमा होइन, अब यसमा चाहिँ यस्तो हो, अब यो त चाहिँ अब त्यो बेला चाहिँ हामीले यो जुन सञ्चार माध्यम हो त्यो चाहिँ प्रयोग गर्न जानेनौँ अथवा प्रयोग गर्न सकेनौँ। अथवा मैले अघि भने चक्रव्यूहभित्र पस्दाखेरि हामीले त्यो तोड्ने कसरी मात्र ध्यान गरिरहँदाखेरि चाहिँ त्यो चाहिँ हामी चाहिँ छुट्यौँ, प्राथमिकतामा परेन। र अर्को कुरा भनेको चाहिँ कुनै पनि चिज चाहिँ एउटा रुख भनौँ, एउटा फुलको बोधै मात्रै भनौँ, त्यो रोपिनासाथ चाहिँ फल्दैन फुल्दैन, त्यसलाई त एउटा समय चाहिन्छ। त्यो समय चाहिँ अहिले चाहिँ फलेको फुलेको देखिएको अवस्था मात्रै हो। हिजो त 5 वर्षमा त हामीले रोपेका थियौँ। हिजो चाहिँ अब सानातिना बगैँचामा फुल फुलाउनेहरू त फुलेकै थियो, त्यहाँ चाहिँ विभिन्न यो चाहिँ ढलेका भूकम्पले ढलेका चाहिँ जुन तरिकाले चाहिँ मन्दिरहरू त्वाछे गुथी छेदेखि लिएर फल्चा लोहिती यिनी सबै चाहिँ हामीले पुनर्निर्माण त गरेका थियौँ। तर त्यो बावजुद पनि हामीले चाहिँ त्यति चाहिँ मलाई चाहिँ यो कोरोनाले सबैभन्दा कम चाहिँ मृत्यु भएको चाहिँ काठमाडौँ महानगरपालिकामा छ। हामीले त्यस्तो व्यवस्थित गरेका थियौँ, चाहिएका चाहिँ हस्पिटलहरूलाई चाहिएका इक्विपमेन्टहरू चाहिँ सामान दिएर चाहिँ हाम्रो चाहिँ जनताहरू बचाउने प्रयासमा लागेका थियौँ। यद्यपि एपिएफ अथवा आर्म पुलिस फोर्स चाहिँ सशस्त्र प्रहरी, त्यसपछि चाहिँ आर्मी सेनाहरूलाई समेत लिएर हामीले अस्थायी शिविरहरू राखेर हामी उहाँहरूलाई चाहिँ यथेष्ट चाहिँ इक्विपमेन्टहरू दिएर त्यहाँबाट चाहिँ उपचार गर्ने हामीले योजना बनाएका थियौँ। त्यसरी चाहिँ गरेर चाहिँ हामीले जनतालाई चाहिँ सेवा गरेका थियौँ। तर त्यो चाहिँ मतलब चाहिँ कसैले नदेखिने, कसैले प्रचार नगरिदिने अनि खालि गरेन गरेन मात्र भने त्यो 5 वर्षको एउटा चाहिँ जिस्ट बनाउने हो भने चाहिँ कालान्तरमा यो चाहिँ इतिहास बन्छ। मैले अघि पनि भने चक्रव्यूह तोड्ने अभिमन्युले तोड्न नसकेको चक्रव्यूह त्यो 5 वर्षमा हामीले चक्रव्यूह तोडे जस्तो चाहिँ हामी काम गरेका थियौँ। 72 सालको महाभूकम्पले ढलेकाहरूदेखि लिएर चाहिँ रानीपोखरी बनाउनदेखि लिएर धरहरा बनाउन लिएर त्यो बेला त्यस्तो चाहिँ अब्जेक्सनहरू आइरहँदाखेरि, विरोधहरू आइरहँदाखेरि चाहिँ यो अभियन्ताहरूको चाहिँ एउटा चाहिँ विरोधै मात्र भन्नुपर्दाखेरि विरोध गर्ने पनि एउटा चाहिँ सल्लाह र सुझाव हो भन्ने हामीले महसुस गरेर विरोध किन गर्यो भनेर चाहिँ हामीले उहाँहरूसँग सरसल्लाह गरेर यसलाई चाहिँ कसरी अब पौराणिक, कसरी पुरानो जस्तै परम्परागत शैलीमा बनाउने भनेर हामी धेरै छलफल चाहिँ गर्नुपर्ने अवस्था सिर्जना भइराखेको थियो। त्यसकारण पनि काम त धेरै भएको, मैले प्रशस्तै भएको छ, हामीले चाहिँ देखाउन सकेनौँ र चाहिँ जनताले चाहिँ बुझेनौँ पनि, बुझेकाहरू पनि चुपचाप लागेर बसे।
भनेपछि 5 वर्षमा काम नभएको होइन, काम प्रशस्तै भयो, देखाउन सक्नु भएन।
किन त भन्दाखेरि चाहिँ अब एउटा समुदायमा यस्तै प्रक्रिया हुन्छ। हामी नेवार समुदायहरू प्रचारमा भन्दा पनि चाहिँ काममा पनि ज्यादा विश्वास गर्ने कारणले हाम्रो हिजोको परिस्थिति चाहिँ हामी चाहिँ त्यो रह्यो भन्ने चाहिँ हामीले बुझेका छौँ। हामी चाहिँ काम धेरै भयो, तर चाहिँ जुन तरिकाले चाहिँ प्रचारमा जानुपर्ने हो त्यो प्रचारमा गइएन अथवा जान पाइएन अथवा समय नै पाइएन।
काम धेरै भएको थियो, तर काम
मैले भने झन्डै 2 वर्ष त कोरोना, झन्डै 2 वर्ष चाहिँ अनि कानुन बनाउन लाग्यो, अनि झन्डै 1-1.5 वर्ष चाहिँ पुनर्स्थापित मन्दिरहरू चाहिँ पुनर्स्थापित गर्न चाहिँ हामीले चाहिँ समय लाग्यो भने त्यो 5 वर्ष चाहिँ एउटा प्रचारको क्षेत्रमा हामीले कमै समय दियौँ र चाहिँ त्यसले गर्दाखेरि चाहिँ भएन। र अहिले चाहिँ मतलब जुन तरिकाले प्रचार आएको हो, एउटा स्याउ रुखको चाहिँ रुख रोप्दाखेरि 5-7 वर्षमा फल्छ, त्यही फलेको स्याउ अहिले खान पाएर चाहिँ वाह वाह गरिराखेको अवस्था छ।
पनि त्यो स्याउको बोट रोपेको, त्यो हुर्काएको भन्ने कुरो हेरिएन।
हुर्काएको चाहिँ देखिएन, कसैले वास्तै गरेन।
किन देखाउन सक्नु भएन? त्यो पनि होला नि त फेरि, होइन? हामीले रोप्यौँ, यो गर्न सक्यौँ भन्ने खालको देखाउन सकेन भन्ने पनि आम नागरिकको बुझाइ हुन्छ।
होइन, त्यही त भनेको छु, हामी त्यो कोरोनाभित्र चाहिँ रहेर हामी बस्यौँ नि त।
भनेपछि काममा इमान्दारीपूर्वक
काममा चाहिँ हामी इमान्दारीपूर्वक व्यस्त भयौँ। त्यो बेला हामी चाहिँ मतलब चाहिँ जनताको सेवा गर्ने, जनताको जीव ज्यान बचाउनेतिर हामी लाग्ने कि त्यो चाहिँ एउटा काम गऱ्यौँ भनेर चाहिँ हामी चाहिँ पत्रकार सम्मेलनमा हल्ली खल्ली चाहिँ गरेर हिँड्ने।
हल्ला हल्ला गर्ने,
हामीले त चाहिँ त्यहाँ दुईजना एकजनाको ज्यान बचाउन पायो भने पनि यो चाहिँ पत्रकारले जे होस् अथवा चाहिँ हामीलाई प्रचार गरिदियोस् नदियोस्, हामी एकजनाको ज्यान बचाउनुतिर लागिराखेका छौँ। त्यो बेलामा हाम्रो चाहिँ मैले भने अघि पनि भने यो प्रचार क्षेत्र हाम्रो त्यो बेलाको लागि चाहिँ एउटा गौण विषय जस्तो लाग्यो र महत्त्वपूर्ण विषय भनेको चाहिँ भूकम्पले ढलेको कानुन बनाउने र चाहिँ यो कोरोनाभित्र रहेका चाहिँ मानिसहरूलाई, जनतालाई चाहिँ बचाउने अभियानमा हामी लाग्यौँ। त्यो चाहिँ त्यो बेला चाहिँ यो जुन पत्रकारहरूसँग चाहिँ समन्वय हुनुपर्ने यी विविध कुराहरू चाहिँ अलि गौण रहेको मात्रै
काममा व्यस्त भइयो 5 वर्ष, जनतासँग निरन्तर भयो, प्रचार प्रसार गर्नतिर लागिएन अथवा चाहिँ हल्ला हल्ला गर्नतिर लागिएन भन्ने यहाँको भनाइ छ।
हल्ला खल्ला गर्न लागिएन। हजुर,
अब यो हल्ला खल्लाकै कुराकानी गरिरहँदाखेरि पछिल्लो समय यहाँका वडा कार्यालयमा धेरै नागरिकहरू गुनासो थप्न आएका छन्, धरना दिन आएका छन्। विष्णुमती बागमती किनार, विशेष गरी यहाँको त विष्णुमती किनार पर्छ होइन, विष्णुमती किनारका आम नागरिकहरू वडा कार्यालयमा धरना दिन आएका छन् भन्ने सुनिएको छ।
वर्ष
खास के कारणले? काममा चित्त नबुझेर हो अथवा चाहिँ त्यो धरनाको कारण अहिले पछिल्लो समय महानगरपालिकाले ल्याएको नियमले हो, केले हो धरना चाहिँ?
यो 2-3 प्रकारको चाहिँ स्थिति सिर्जना भएको छ। एउटा भनेको त हिजो त्यो खोला जुन तरिकाले चाहिँ साँगुरिएर गयो, साँगुरियो, बाटो बनाइयो, करिडोर पुष्पलाल पथमार्ग जस्तो चाहिँ लिङ्क रोड बनाइयो, त्यसले गर्दाखेरि त्यहाँ केही जग्गाहरू चाहिँ स्थानीयकोहरू चाहिँ जग्गा लिइसकेको पनि थियो। त्यहाँ चाहिँ अब एउटा चाहिँ अब अलिकति पर्ती जग्गाहरू पनि रहेको पनि थियो। र हिजोको अवस्थामा हाम्रा किसान दाजुभाइहरू कस्तो थियो भने कम जग्गा भनेको कमसे कम मात्रै देखाउने, किन भन्दाखेरि त्यो जग्गा धेरै देखायो भने चाहिँ हदबन्दी लाग्ला अथवा चाहिँ कर बढी बढी तिर्नुपर्ने होला। हिजोका पुर्खासँग चाहिँ पैसै थिएन, पैसाले किन्ने भनेको एउटा नुन मात्रै किन्ने हो, अर्को चाहिँ केही किन्नै पर्दैन, आफैसँग उत्पादन। त्यसकारण पैसा त्यो बेलाको गौण विषय हो।
वस्तु साटासाट हुन्थ्यो,
साथ वस्तु साथासाथ हुन्थ्यो, एउटा नुन मात्रै किन्ने हो, किन्नै पर्यो। त्यसकारण चाहिँ पैसा त्यो बेला गौण हो। हाम्रो चाहिँ अन्न सबैभन्दा महत्त्वपूर्ण विषय भएको कारणले म पैसा भयो।
तर अहिले सबभन्दा महत्त्वपूर्ण पैसा भयो।
त्यसकारण चाहिँ हिजोको त्यो जुन जग्गा छ त्यो जग्गा चाहिँ कर धेरै तिर्नु पर्ला, हामीसँग पैसा छैन, सबै किसानहरूले भरिएको ठाउँ हामी खाने मात्रै हो, यसलाई बेचेर पनि कति पैसा पाउँछ र हामीले चाहिँ अन्यको विधि व्यवहार गर्दाखेरि चाहिने वस्तुहरू केही त किन्नु पर्ला। अब चाहिँ त्यस्तो अवस्थामा चाहिँ बचाएर राखेको जग्गा यसरी सरकारले लिँदाखेरि चाहिँ अहिले नातिहरूलाई चाहिँ छटपटी हुने त भइहाल्यो।
हिजोको चाहिँ बाउ बाजेहरूले चाहिँ गरेन, त्यो लिखित रूपमा भएन, तर चाहिँ ओगटेर त सबैको प्रमाणितमा 4 किला प्रमाणितमा उसले जति चाहिँ काम गरिराखेको छ त्यो उसकै हो भनेर सबैले भन्छ भने त्यो सरकारले उसको लागि लाल पूर्जा किन बनाइ नदिने? त्यो अवस्था सिर्जना भइराखेको अवस्थामा
तर यो काम गरिरहँदाखेरि यहाँको वडामा नहोला होइन, हुन त कोर सिटीमा त्यति समस्या छैन, नत्र भने कोर सिटीभन्दा अलिकति बाहिर जाने हो भने सार्वजनिक जग्गाहरू धेरै हडपिएका छन्। महानगरपालिकाले आफैले पनि ल्याएको छ, यहाँहरू अघिल्लो कार्यकालमा पनि धेरै सार्वजनिक जग्गाहरू महानगरपालिका नेपाल सरकारको नाममा आएका छन्। तर ती भूमाफियाहरूका कारणले वास्तविक किसानहरू अथवा चाहिँ स्थानीयवासीहरू मारमा परे भन्यो भने के हुन्छ?
त्यो सत्य नै हो। किन भन्दाखेरि चाहिँ ती वास्तविक किसानहरू जसले चाहिँ जोतेर खाइराखेको छ, उसको बाउबाजेदेखि चाहिँ त्यो ओगटेर खाइराखेको छ, त्यो भन्दा त्यो त छँदैछ। त्यसैमा पनि फेरि त्यो करिडोर बनाउँदाखेरि जग्गा पनि दिइसक्यो, कसैले त्यहाँ मेरो एरियामा चाहिँ कसैले खोला मिचिएको पनि छैन। त्यो अहिले जुन करिडोर बनेको छ त्यो करिडोर सबै चाहिँ खोलाको क्षेत्रमै बनेको हो, त्यसकारण त्यहाँ त्यो मिचिएको पनि छैन। र जति बाँकी छ त्यो बाँकीमा पनि फेरि चाहिँ त्यो बर जग्गा कायम गर्न नदिने, फेरि पनि चाहिँ त्यो जुन तरिकाको चाहिँ एउटा मापदण्ड दिएको थियो 20 मिटर, त्यो 20 मिटरबाट पनि फेरि अर्को 20 मिटर भन्दाखेरि के चाहिँ यो अब यो भित्री सहर कोर सिटीलाई चाहिँ एउटा चाहिँ टापु बनाउन खोज्नु भएको हो कि के हो
के हो यो 20 मिटर अनि अर्को थप 20 मिटर भनेको के हो? अब महानगरपालिकाले सूचना जारी गरिसकेको छ, यहाँ एउटा नगरसभा सदस्य पनि हुनुहुन्छ, कार्यपालिका सदस्य पनि हुनुहुन्छ, यो के हो?
होइन? अब त्यो 21
धेरै मान्छेले बुझेका छैनन्।
होइन, हामीले पनि बुझेका छैन। किनभने त्यो जुन तरिकाको नियम सूचनाहरू निस्क्यो त्यो हामीलाई चाहिँ छलफल गरेर निस्किएको होइन। अब चाहिँ अब जुन तरिकाको निस्कियो सूचना निस्कियो, त्यो सूचना निस्किएको ठाउँमा चाहिँ प्रमुख स्तरीय निर्णयबाट भनेर लेखिएको छ। अनि प्रमुखज्यूको चाहिँ यो चाहिँ एउटा उसमा चाहिँ एउटा फेसबुकमा लेखिएको छ यो चाहिँ अदालतको निर्णय अनुसार गरेको भनेर चाहिँ अब कसो निर्णय गरेको त्यसकारण भनेर चाहिँ अब त्यो चाहिँ कसरी बुझ्ने हामीले?
सर्वोच्च अदालतले निर्णय गरिदिएको छ 20 मिटर थप 20 मिटर गरौँ भनेर।
सूचनामा एउटा आउँछ अनि अर्को आफैले चाहिँ अर्को चाहिँ मतलब चाहिँ यो स्पष्टीकरण दिन्छ भने हामी त अल्मलिएका छौँ भने जनता नअल्मलिन चाहिँ कुरै भएन नि।
अब यहाँ कार्यपालिकाको सदस्य पनि हुन्छ, काठमाडौँ महानगरपालिकाको पटक पटक वडा अध्यक्ष हुनुभएको छ, कुनै बेला समितिको संयोजक पनि बस्नु भएको थियो, अहिले पनि कार्यपालिका सदस्य हुनुहुन्छ, बोर्ड बैठकमा यहाँहरूले बोलिरहनु भएको छ। यद्यपि सर्वोच्च अदालतले गरेको निर्णयलाई सच्याउनको लागि केही नेतृत्वहरूले आग्रह पनि गर्नुभएको छ होइन, पूर्व मेयरहरूले पनि आग्रह गर्नुभएको छ, यहाँहरू आफै पनि त्यसमा चाहिँ लागिरहनु भएको छ भने यो के हो? आम नागरिकलाई त अन्यल पऱ्यो नि। त्यो बोर्ड बैठकमा यहाँले उठाउनु पर्ने थियो होला, सर्वोच्च अदालतले गरेको निर्णय गलत भयो भन्ने होला।
होइन, त्यो बेलादेखि चाहिँ बोर्ड बैठकै बसिराखेको छ। हामीले अहिलेसम्म बजेट पास गरेदेखिको चाहिँ अब बजेट पास गरेको 1.5 महिना भइसक्यो। भर्खर त बजेट किताब चाहिँ मेरो हातमा पर्यो हिजो, अस्ति शुक्रबार पर्यो। अनि चाहिँ त्यो गर्दाखेरि चाहिँ के भएन भने हामी पनि अनभिज्ञ छौँ। यो चाहिँ एउटा चाहिँ मतलब चाहिँ प्रमुख स्तरीय चाहिँ
धेरै मान्छेले प्रश्न गर्छन्, जस्तै मैले यहाँलाई प्रश्न गरेँ, यहाँको उत्तरलाई फेरि प्रश्न गरेँ, यहाँ आफै एउटा कार्यपालिकाको सदस्य होइन, उठान गर्नुपर्ने कुरा त यहाँहरू आफैले स्वयंले पनि होइन, यहाँहरूले बोर्ड बैठकमा, किनभने अहिले यहाँहरूको बोर्ड बैठक त प्रत्यक्ष प्रसारण जान्छ, आम नागरिकले यहाँहरूलाई हेरिरहनु भएको छ, यहाँहरू बोर्ड बैठकमा धेरै वडा अध्यक्षहरू नबोल्ने अनि बाहिर बाहिर कुरा गर्ने भन्ने आम नागरिकको गुनासो छ।
हजुर होइन, यसमा यो बोर्ड बैठकको नियम एउटा के छ त भनेर भन्दाखेरि अब हामी राजनीतिक दलको प्रतिनिधित्व भएर गइरहँदाखेरि त्यो चाहिँ मतलब चाहिँ सबैलाई किन देखाउनु पर्यो र हाम्रो आन्तरिक निर्णय हो, त्यो हामी गर्छौँ।
किन यो के हो यस्तो? यो
जसले गर्दाखेरि त्यसको चाहिँ एउटा पूर्व तयारीको रूपमा प्री बोर्ड भनेर बस्छन्, त्यसमा चाहिँ राजनीतिक चाहिँ प्रतिनिधित्व हुने गरी चाहिँ बसेको छ र त्यसमा चाहिँ प्रमुख समेत बस्नुहुन्छ। त्यहाँबाट ल्याउँदाखेरि त्यसबाट चाहिँ सर्वसम्मति भएर चाहिँ आइसकेपछि त्यहाँ चाहिँ अब हामीले पार्टी दलगत राजनीति गरिरहेको दलका नेताहरूले भनेको हामीले मान्नुपर्छ। त्यहाँ सहमति भएर आइसकेपछि हामी चुप लागेर पास गर्ने हो। र अर्को विषय भनेको त्यहाँ चाहिँ आउने चिज चाहिँ
त्यसो भए यहाँहरू कार्यपालिका सदस्यहरू कार्यपालिका बैठकमा बसेर पास मात्रै अनुमोदन मात्रै गर्ने हो, यहाँले आफ्नो भावना राख्न पाउनुहुन्न, विभिन्न दलका नेतृत्वले मात्रै गर्ने हो।
होइन हाम्रो भागले राख्न पाइन्छ, पाइँदैन भनेको त्यति पनि चाहिँ होइन, हामीले पनि राख्न पाइन्छ। तर त्यो मतलब चाहिँ हामीले कराउनै पर्छ, त्यहाँ विरोधै गर्नुपर्छ भने हामीले चाहिँ भएका सुझाव त्यहाँ आएका विषयहरूमा हामीले सुझाव राख्ने हो। अब सुझाव राख्ने चाहिँ कसको क्यापेसिटी के छ भन्ने कुरा त्यहाँ देखाउने विषय मात्रै हो। त्यहाँ चाहिँ त्यो विषय छैन। अर्को विभिन्न जस्तो अहिले चाहिँ 40 मिटरको चाहिँ आइराखेको छ, यदि त्यो अहिले बस्ने बोर्डमा चाहिँ त्यो 40 मिटरको विषय आएन भने हामी त्यहाँ उठान गर्नुपर्ने चाहिँ कुरा हुनसक्छ।
फेरि मैले यहाँलाई प्रश्न गरेँ, केही समय अगाडि काठमाडौँ महानगरपालिकाको प्रमुखको एउटा सामूहिक सञ्जालमा स्टाटस आएको थियो होइन, कुनै निर्णय तीनवटा व्यक्ति अथवा तीन दलका मान्छे मात्रै बसेर गर्न पाइँदैन, यसले चाहिँ आम नागरिकको हक अधिकार कुण्ठित हुन्छ भनेर उहाँले भन्नुभएको थियो भने अहिले यहाँले जुन सम्बोधन गर्नुभएको छ प्री बोर्ड बैठक मार्फत यहाँहरूका हक अधिकार फेरि कुण्ठित भएको हो त?
होइन, त्यस्तो लिनु हुँदैन।
प्रश्न त यस्तो देखियो नि।
हाम्रो दलीय राजनीतिमा उहाँ चाहिँ मलाई चाहिँ एक्लो भएको कारणले, स्वतन्त्र भएको कारणले त्यस्तो भन्नुभयो होला। तर हामी दलीय राजनीति गर्दाखेरि एउटा नीति निर्देशनमा नेताको चाहिँ मतलब चाहिँ जुन तरिकाको दिने निर्देशन हो त्यसलाई चाहिँ सम्मानपूर्वक मान्नुपर्ने हुन्छ। अब त्यसलाई आन्तरिक रूपमा हामी के गर्छौँ र त्यो विषय चाहिँ के त भन्दाखेरि जुन विषय आउँछ त्यो हाम्रो चाहिँ पालिका दलभित्र पनि एउटा चाहिँ सल्लाह हुन्छ। प्री बोर्डमा यो यो लिएर जाने हो, प्री बोर्डमा यो यो चाहिँ हाम्रो सल्लाह भएको छ भनेर चाहिँ हामी फेरि पनि चाहिँ त्यो प्री बोर्ड पछि चाहिँ हाम्रो पालिका दल बस्छौँ हामी, र त्यो पालिका दलबाट आएको त्यहाँ दिनै पर्ने सुझाव छ भने चाहिँ आफ्नो जिम्मेवारी चाहिँ तरिकाले चाहिँ त्यहाँ दिने हो, होइन दिनै पर्ने सबैलाई सन्तुष्ट छ, अहिले भएको चिज सन्तुष्ट छ भने चाहिँ हामी त्यसलाई सरोकार गरी मान्ने हो। त्यसकारण चाहिँ त्यो त्यहाँ ल्याएको चिज मात्रै सबै मान्नै पर्छ, त्यो चाहिँ जुन तरिकाले चाहिँ दबाब हो त्यो होइन। हिजो पनि नगरसभामा पनि त्यही भनौँ न, त्यो तिनजनालाई हामीले अधिकारै दिएको हो।
त्यस्तो होइन त्यसो भए।
जस्तो केन्द्रीय सरकारमा पनि ल प्रधानमन्त्रीलाई अधिकार दियो यो यो गर्ने विषयमा भनेर भन्दाखेरि अनि त्यो प्रधानमन्त्रीले चाहिँ जे गरे पनि चाहिँ पास हुने भयो कि भएन?
अधिकार दिएर पठाएपछि
अधिकार दिएपछि त चाहिँ पास हुने त भइहाल्यो। त्यसकारण चाहिँ यो प्रक्रिया मात्रै हो, त्यो चाहिँ अब विरोधको नाममा विरोध होइन। हामीले चाहिँ जुन काम गर्ने प्रक्रिया राजनीतिक दलभित्र यो बहुदलीय व्यवस्थामा चाहिँ हुने प्रक्रिया नै त्यस्तो हो। त्यसकारण चाहिँ यो कुनै चाहिँ दबाब अथवा कसैले चाहिँ निर्णय गरेर ल्याएको चाहिँ लादियो अथवा चाहिँ अरूलाई कुण्ठित बनायो भनेर यो सर्वदा चाहिँ यो झुट र भ्रम मात्रै हो।
फेरि अब विष्णुमती किनाराका नागरिकहरू यहाँको वडामा अहिले यहाँसँग गुनासो पोख्न आइरहेका छन्, अब के हुन्छ?
हजुर,
त्यहाँ बस्ने नागरिक जसको घर खेत छ होइन, पुर्खौँ पुर्खादेखि उसले जग्गा आफ्नो जग्गा छ, उहाँ भोलि अंश बन्नामा छोरा नातिहरूलाई भागबन्डा गर्नु पर्ला, सीमित जग्गा छ, 2 आना 3 आना होला, त्यसमा घर बनाउनु पर्ला।
अब चाहिँ अब सम्बन्धित
यहाँहरूले त घर बनाउन नपाउने निर्णय सूचना नै जारी गरिदिनु भयो।
जारी गर्यो त्यही त
अब त्यो नागरिक, त्यो रैथाने नागरिक जसको 2 आना 3 आना मात्रै जग्गा छ, त्यो त सुकुम्बासी हुने भयो नि त, कसरी सम्बोधन गर्नुहुन्छ यसलाई?
होइन। अब भइराखेको बसिराखेको सुकुम्बासीलाई उठाउन सकिराखेको छैन, अनि यहाँ चाहिँ स्थायी बासिन्दाहरूलाई उठाउने भने चाहिँ सहज होला। हिजो एउटा चाहिँ गुठीको विधेयक आउँदाखेरि चाहिँ काठमाडौँमा आगो बलेको थियो, अब त्यस्तै चाहिँ फेरि चाहिएको हो कि? अब चाहिँ अदालतले निर्णय गरे, अदालत मात्रै चाहिँ सबै कुरा थियो, अदालत पनिबाट व्यक्तिले चलेको हो नि त, त्यहाँ पनि त व्यक्तिको नियत पनि त होला नि त हैन।
अदालतले निर्णय गरिदियो नि त, अदालतले निर्णय गर्ने
त्यहाँ त्यसकारण चाहिँ अदालतले गरेको मात्रै सबै मान्नुपर्छ हुनुपर्छ भन्ने छैन। यदि साँच्चै त्यही मात्र हुने भए यहाँ चाहिँ अदालतले राज्य चलाए पनि भइहाल्यो नि। जनतालाई अदालतले जनतालाई सेवा दिने कि नदिने, अदालत न्यायको लागि चाहिँ ढोका घचघच्याउने ठाउँ बन्ने कि नबन्ने, जनतालाई न्याय दिने ठाउँ बन्ने कि नबन्ने। अहिले बसिराखेको बागमती किनार चाहिँ यो शङ्खमूलदेखि चाहिँ यो थापाथलीसम्म बसिराखेकाहरू, बालाजु चाहिँ यो बस पार्कतिर बसिराखेका सुकुम्बासीहरू जुन चाहिँ 4 मिटर पनि छैन, खोलाकै छेउमा दिलमै चाहिँ पर्खाल ल्याएर चाहिँ सुकुम्बासीको रूपमा बसिराखेको छ, त्यसलाई चाहिँ उठाउनु नसक्ने। अनि अहिले चाहिँ 4 मिटरबाट चाहिँ 40 मिटर चाहिँ डोर्याएर चाहिँ त्यहाँ स्थानीयहरूलाई उठाउनु भने उठाउन सकिन्छ। हिजो चाहिँ गुठीको चाहिँ गर्दाखेरि चाहिँ अब चाहिँ राज्य फर्किनु पर्यो, राष्ट्र चाहिँ सरकार चाहिँ हार्नु पर्यो भने चाहिँ सरकार यो चाहिँ यो पनि फेरि त्यस्तै गरी उठ्यो भने चाहिँ अनि के अदालत न बाँकी रहन्छ न सरकार बाँकी रहन्छ। जनतालाई सेवा दिने चाहिँ संस्था हो कि जनतालाई शास्ति दिने संस्थाहरू हो?
यहाँ आफै जनप्रतिनिधि हो,
कुनै पनि विषयमा हामीले नियम बनाउँदाखेरि काम गर्न सजिलो होस् भनेर नियम बनाउने हो, कामै गर्न नदिने नियम बनाउने त होइन। मैले आज मेरो चाहिँ प्रतिकूल नहुने गरी चाहिँ नियम बनाउने, अनि मैले छोड्ने बेलामा चाहिँ प्रतिकूल हुने नियम बनाउने, अरूले नगरोस् भनेर बनाउने नियम बन्छ र भने त्यस्तो काम हुन्छ र?
यहाँहरू जनप्रतिनिधि होइन। वडा नम्बर 18 का नागरिकहरू वडा कार्यालयमा अहिले गुनासो गर्नको लागि भिड देखिन्छ, सम्बोधन कसरी गर्ने? अब यहाँबाट त सम्बोधन हुने अवस्था यो अवस्था त देखिएन नि।
होइन। अब सम्बोधन होइन, त्यो त अब हामीले अब एउटा जनस्तरबाट पनि उठ्नु पर्यो। हामीले के गर्न सकिन्छ नियमगत रूपमा चाहिँ हामी पनि अगाडि बढेर चाहिँ त्यसलाई समाधान गर्नेतर्फ हामी लाग्छौँ। अहिले बोर्ड बस्ने अवस्था छ भने बोर्डमा चाहिँ यो किन भयो भने चाहिँ हामी कुरा अगाडि बढाउँछौँ। त्यो चाहिँ अदालतले नै मतलब एउटा नियम ल्याइसकेपछि नगरपालिकाले त्यो हतार्न पत्र चाहिँ त्यो नगर्दा हुन्थ्यो, किनभने चाहिँ अदालतमा चाहिँ विरोधी हुनेमा अहिले महानगरपालिका चाहिँ विरोध चाहिँ जस्तो देखियो।
त्यस कारण चाहिँ त्यस्तो नहुँदा राम्रो थियो
तर महानगरपालिकाले गरेका कतिपय राम्रा काममा अदालतले रोकेको पनि छ हैन। यहाँले गरेका चाहे त्यो टुकुचाका कुरा हुन् अथवा चाहिँ सुकुम्बासीकै कुराकानी गरौँ अथवा महानगरपालिकाले राम्रा गरेका कामलाई नगर्नु भन्ने आदेश पनि अदालतले दिएका कारण कति भवनहरू भत्काउनु पर्ने ठाउँ भत्काउनु पाइरहेको छैन।
होइन। त्यही त भने अदालतले चाहिँ जनताको चाहिँ काममा सहयोग गर्ने हो कि जनतालाई पीडित बनाउने हो? त्यो त अदालतले न्यायले पनि सोच्नु पर्यो कि जनता चाहिँ यो निर्णयबाट पीडित भएका छन्, यसलाई चाहिँ हामी चाहिँ फर्कनु पर्दछ, यसलाई चाहिँ फिर्ता लिनु पर्दछ भन्ने कुरा चाहिँ अदालतले पनि सोच्नु पर्यो।
भनेपछि
किनभने पीडित नभएकाहरू घोच्दाखेरि पनि चाहिँ तरिका हुन्छ। अब बाहिर काँडाले घोच्दाखेरि हामी काँडा निकाल्न सक्छौँ भने हामी कसैले कुनै पनि चिज अझ दुख्ने गरी चाहिँ किलाले घोच्यो भने त दुख्छ नि त। काँडाले घोच्नु र चाहिँ किलाले घोच्नु फरक हुन्छ। यहाँका जनताहरू चाहिँ कि काँडाले घोचुन्जेल सहन्छ, किल्लाले घोच्न थालेपछि त सहँदैन। किनभने त्यसबाट चाहिँ टिटानस पनि हुनसक्छ।
त्यसो भए
काँडाले चाहिँ टिटानस नहोला, क्यान्सर नहोला, तर काँड चाहिँ जुन किलाले घोच्यो भने त त्यहाँ टिटानस पनि होला, त्यो चाहिँ बिग्रेर क्यान्सर हुनसक्छ।
काँडाले घोचेको सहेर बसिरहनु भएको थियो, किलाले घोच्न थालियो
अब चाहिँ यो किलाले घोच्न थाल्यो, त्यसकारण अब जनताहरू सहेर बस्ने अवस्था छैन, जनता उठ्छन्। हिजोको चाहिँ गुठीले गरेको जुन विधेयक ल्याउँदाखेरि भएको एउटा चाहिँ आन्दोलन हो, यसको चाहिँ पुनर्स्थापित हुन चाहिँ खोजिराखेको छ। यो अहिले नै सरकार अथवा चाहिँ अदालतले ध्यान दिएर यसलाई चाहिँ मथर पार्नुपर्छ, यसलाई रोक्नुपर्छ, नत्र भने चाहिँ यो चाहिँ आगो बल्छ। काठमाडौँ आगो बल्दाखेरि चाहिँ कुनै पनि राज्य सत्ता चाहिँ रहिरहेको चाहिँ अवस्था छैन। त्यसकारण चाहिँ यो राज्य सत्तासँगको पनि जनताको चुनौती हो, जनताले गरेको एउटा आन्दोलन हो। त्यसकारण चाहिँ अदालत सरकारै नरहेपछि अदालत पनि फेरिन्छ होला, अदालतका व्यक्तिहरू फेरिन्छ होला,
भनेपछि अदालतले न्याय दिन सकेन भन्ने खालको निर्णय हो।
सन्देश गइराखेको छ
त्यसो भए हामी सबैभन्दा ठुलो महत्त्वपूर्ण र न्याय पाउँछौँ भनेर अन्तिम अवस्थामा जाने ठाउँ भनेको अदालत।
अदालत।
त्यही अदालतले अन्याय गर्छ भने अदालत कहाँबाट चलेको छ?
त्यही त, त्यो त अब कताबाट चलेको छ। त्यही मैले अघि पनि भने नि, अब कुनै कुनै चाहिँ व्यक्तिगत स्वार्थहरू पनि छन् कि त्यसबाट पनि चलेको छ कि। अब कुनै कुनै चिज त अब व्यवहारिक रूपमा आउँदा कानुनी मात्र पनि सबै नहुने रहेछ भन्ने कुराहरू प्रमाणित भएर आइराखेको छ।
भनेपछि काठमाडौँका स्थानीयवासीहरू, रैथानेवासीहरूलाई हिजो काँडाले घोचिरहेको थियो, अब फलामले किल्लाले घोच्ने काम हुँदैछ।
हजुर, त्यसकारण चाहिँ अब टिटानस चाहिँ हुनबाट बच्नको लागि त अब त्यो त औषधि उपचार त गर्नु पर्यो।
कसले घोच्दैछ? स्थानीय मानिसहरू जाग्नु पर्यो।
स्थानीय मानिसहरू उपचार गर्नको लागि जाग्दैछन्, जागिराखेको छन्
एउटा यो पनि प्रश्न पारिदिनुहोस् न, हामी काँडा र फलामले किलाले घोचेको कुराकानी गरिरहँदाखेरि काँडाले हिजो घोचिरहेको थियो, सहेर बस्यो, फेरि घोच्यो, फेरि सहेर बस्यो, आज फलामले घोच्दैछ, फलामको किलाले घोच्दैछ, कसले घोचिरहेको छ?
हैन। अहिले प्रत्यक्ष रूपमा चाहिँ अदालतको चाहिँ नियम अथवा अदालतले जुन फैसला गरेको त्यसले खोजेको छ,
नागरिकले न्याय पाउने सम्भावना देखिएन।
सम्भावना चाहिँ देखिएन। त्यसकारण चाहिँ अब जनता नै उठ्नुपर्छ
अब यहाँले त्यस्ता जुन जनताप्रति व्यवस्था गरेका, अन्याय भएका, अन्याय गर्ने संस्थाहरूको यस्ता खारेज गर्नुपर्छ भनिरहँदाखेरि भन्न मिल्छ मिल्दैन? अहिले पछिल्लो समय हेर्ने प्रदेश सरकारमाथि प्रश्न उठिरहेको छ, 30औं मन्त्री बनाइरहेको छ, प्रदेश खारेजको पनि कुरा आइरहेको छ। यहाँ एउटा जनप्रतिनिधि भएको नाताले यही हो, हामीले चाहेको यही थियो, यहाँले लड्नु भएको त्यसकै लागि थियो, सत्तामा पुग्ने अथवा चाहिँ कार्यकर्ता भर्ने, यही त्यही यहाँहरूको त्यो जुन आन्दोलन थियो, सङ्घर्ष गर्नुभएको थियो, यही थियो र
होइन। होइन, त्यहाँ मन्त्री भर्ना, मन्त्री भयो, मन्त्री भर्ना भयो भन्ने ठुलो कुरा होइन। सङ्घीय, मैले अघि पनि भने, सङ्घीय प्रणालीमा कुन कुन चाहिँ अङ्ग आवश्यक थियो र उसको चाहिँ कर्तव्य दायित्व पुरा गर्यो कि गरेन भन्ने चाहिँ कुरा पनि महत्त्वपूर्ण हो।
कर्तव्यमाथिको प्रश्न आयो,
मैले देखेको प्रदेश भनेको चिज चाहिँ एउटा चाहिँ स्थानीय सरकारकै रूपमा रहनुपर्छ र स्थानीय सरकारको एउटा नेतृत्व दिनुपर्ने एउटा प्रदेश सभा हो। तर चाहिँ मलाई पनि महसुस अब प्रदेश सरकारले गर्ने के, प्रदेश जसरी चाहिँ काठमाडौँ केन्द्रित, राजधानी केन्द्रित मान्छेहरू आइराखेको अवस्थामा सुदूरपश्चिम चाहिँ ले पनि चाहिँ सुदूरपश्चिम सदरमुकाममा केन्द्रित हुने गरी चाहिँ एउटा त्यहीँकै मान्छेहरू त्यहीँ जाओस् र त्यहीँबाट चाहिँ उहाँहरूले व्यापार व्यवसायदेखि लिएर अन्य सुविधा, शिक्षा, स्वास्थ्य सबै सुविधा लिनुपर्ने बनाउनु पर्यो सुदूरपश्चिमले।
तर सबै काठमाडौँ आइपुगेका छन्
तर सबै काठमाडौँमा मात्रै आइपुगेका छन्। अब काठमाडौँ केन्द्रीय सरकारले पनि चाहिँ अब सबै चाहिँ यो सरकार प्रदेश सरकार प्रमुखहरूको चाहिँ यो खेपाटीमा चाहिँ वासस्थान बनाइदिएको छ, त्यो गर्नु हुँदैन थियो।
भनेपछि के काम?
त्यसकारण पनि प्रदेशमाथि प्रश्न उठ्यो।
त्यसकारण प्रदेशमाथि प्रश्न उठ्यो,
प्रदेशले चाहिँ प्रदेश सांसदले चाहिँ के गरेछ, महानगरपालिका वडाले एउटा 5 करोडको बजेट चलाएर चाहिँ काम गरिराखेको छ। एकजना प्रदेश सभा सांसद आएर चाहिँ 10 लाखको बजेट लिएर चाहिँ जनता फकाउन आइरहन्छ। अनि त्यो सांसदको काम त्यो हो र भने प्रदेश सभाले चाहिँ एउटा राम्रो चाहिँ यो अब बागमती प्रदेशकै कुरा गर्नु पर्दाखेरि रामेछाप, सिन्धुपाल्चोक, अझ रसुवा अलि विकट छन्। त्यो विकट ठाउँहरूमा चाहिँ एउटा शिक्षाको व्यवस्थापन, एउटा स्वास्थ्यको व्यवस्थापन चाहिँ राम्रोसित व्यवस्थापन गरिदिनु भयो भने रसुवाको मान्छेहरू काठमाडौँ किन आउँछन्, सिन्धुपाल्चोकको मान्छेहरू किन चाहिँ काठमाडौँ आउँछन्?
आउन नपरोस्,
त्यहीँ बसेर उहाँहरूले चाहिँ जीविकोपार्जन गर्न सक्छन्, त्यहीँ चाहिँ उहाँहरूले चाहिँ खेतीपाती गरेर चाहिँ जीविकोपार्जन गर्न सक्छन्, सबै त्यहीँ पाउँछन्।
शिक्षा स्वास्थ्यको त्यहीँ पहुँच्नु पर्यो,
अनि विदेशबाट हामीले चाहिँ तरकारीहरू निर्यात गर्नै पर्दैन, आयात गर्नै पर्दैन, बरु उल्टो हामी चाहिँ आयात चाहिँ निर्यात गर्न पाइन्छ होला। त्यसकारण त्यस्तो स्थिति हाम्रो चाहिँ सबै चाहिँ यो भएको कारणले हामीले सङ्घीय आवश्यक थियो, सङ्घीयता चाहिँ मतलब केन्द्रीकृत भयो।
तर सङ्घीयता नै केन्द्रीकृत भयो।
त्यसकारण चाहिँ यो ठिक छैन भन्ने कुरा जनमानसमा पर्नु स्वाभाविक हो।
हस्, समय दिनु यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, धन्यवाद। तपाईँको यो सञ्चार माध्यमबाट मलाई मेरो 18 वडा र समदेखि लिएर समग्र राष्ट्रको सम्म चाहिँ कुरा जनतासँग सेयर गर्न पाइयो, त्यसको लागि तपाईँहरूलाई पनि धन्यवाद। नमस्कार।
दर्शकवृन्द, आज हामीले काठमाडौँ महानगरपालिका वडा नम्बर 18सँग सन्दर्भित सँगै आम नागरिकको गुनासो आइरहेको छ, जनप्रतिनिधि भएका नाताले उहाँहरूसँग केही जानकारी लिने प्रयास गऱ्यौँ। विशेष गरी काठमाडौँ महानगरपालिका वडा नम्बर 18 भएर बग्ने विष्णुमती किनाराका विषयमा र अहिले सर्वोच्च अदालतले जुन निर्णय गरेको छ त्यसको विषयमा केही जिज्ञासा राख्ने प्रयास गऱ्यौँ। आजको कार्यक्रमको निर्धारित समय सकिएको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउने नै छौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा माग्छु। नेपाल टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।